प्रभु येशूको नाउँमा सबैलाई जय मसीह। आज नेपाल देशमा के के हुँदैछ? नेपाल देश उथलपुथल छ, खैला बैला छ है। एउटा नयाँ नमुना, नयाँ मोड लिन खोजिरहेको है। यसबारेमा चाहिँ हामी सबैलाई थाहा नै छ है। नेपालमा मलाई परमेश्वरले ल्याउन, म नेपाल आउनुभन्दा 2 वर्ष अगाडि दर्शन दुईचोटि दिनुभएको। नेपाल भनेर मलाई थाहा थिएन, तर आइसकेपछि, नेपाल पसिसकेपछि मण्डलीहरूको परिस्थिति देखेर चाहिँ नेपालकै बारेमा रहेछ दर्शन भनेर मैले बुझेँ है। अब 1-2 वर्षपछि जागृति कार्यक्रम सुरु गरेँ। जागृति कार्यक्रम सुरु गर्दै अगाडि बढ्दै गएपछि मण्डली खडा गर्ने कुरा आयो। पहिल्यैदेखि मलाई परमेश्वर काम गर्न त रहर बेसरी थियो, तर पास्टर बन्न चाहिँ मलाई डर थियो। म डराउँथेँ, किन भन्दा म कस्तो मान्छे हुँ मलाई थाहा भएको। अब पास्टर भनेपछि जतिजना विश्वासी आउँछ सबैको बोझ मैले उठाउनु पर्छ। आफ्नो बोझ त गाह्रो पिरो हुने, विश्वासीको बोझ फेरि उठाउनु पर्दा म सक्दिनँ भनेर मैले ठान्थेँ है। अब पास्टर भन्न डराई डराई र जागृति कार्यक्रम लिएर हिँडेको। जागृति कार्यक्रममा चाहिँ रमाइलो हुने, परमेश्वर काम हुने, पवित्र आत्मा काम हुने, अचम्म अचम्म आश्चर्य आश्चर्य काम, त्यही ठिक छ, पास्टर चाहिँ म बन्दिनँ भन्दै हिँड्थेँ है। तर परमेश्वरको योजना रहेछ मलाई पास्टर बनाउनु। जे कुराको डर लाग्छ त्यहीमा परिन्छ भन्ने आयोगले भने जस्तै क्या है। अब जागृति कार्यक्रम दिँदै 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 गएपछि एस्थरसित हाम्रो विवाहको कुरा आएपछि जागृति टिम पनि 14-15 जना हामी थियौँ। टिम पनि बिग्रियो, जागृति कार्यक्रम पनि ठप्पै भयो। त्यसपछि हामी दुईजना भएर चाहिँ मगर गाउँहरूमा हाम्रो सेवकाई सुरु भयो के। आज्ञा पालन भन्ने कुरा मलाई थाहा थिएन। थुप्रै वर्ष भयो बिहाको म विश्वास गरेको, जागृति दिएर हिँडेको, वक्ता भएर हिँडेको, परमेश्वर आश्चर्य काम, अचम्म अचम्म काम धेरै नै भएको मेरो जीवनमा, तर आज्ञा पालन मलाई थाहा नै थिएन। एस्थरसित बिहा भएपछि खुम्बारीमा जब हामी बस्यौँ, बस्न सुरु गऱ्यौँ, त्यहाँबाट एक दिन बिहान मैले बाइबल, गन्तीको पुस्तक, व्यवस्थाको पुस्तक, लेबीको पुस्तकहरू पढ्दै जाँदा आज्ञा पालनको महत्त्वको बारेमा छसै मेरो मुटुलाई हान्ने तरिकाले आयो है। ओहो, यो के हो त? यो आज्ञा पालनको तरिका कुरा के हो त? चाख्न पाए हुन्थ्यो भन्ने आएको मेरो मनमा। त्योबाट विश्राम दिन हामी सुरु गऱ्यौँ। सम्प्रदायहरूले पनि सँगसँगै सुरु गरेका है, सुरु गऱ्यौँ।
विश्राम दिन सुरु गरिसकेपछि त कस्तो अचम्म अचम्म काम हुँदो रहेछ, कस्तो अचम्म अचम्म काम हुँदो रहेछ। त्यो टेक अहिले पास्टर टेकको बहिनी के अरे बिमला, दुइटै आफ्नो काकाको घरको पिँढीमा उम्रेको च्याउ अब भाँडाकुटी खेल्दाखेरि पकाएर खाछन्, पोलेर पकाएर खाएको भनेर सुनेको थिएँ कि है, होइन काकाको छोरा, छोराले। त्यसपछि खाएपछि त सुरु भयो कार्यक्रम। अब काका चाहिँ जोरको उचालेर हिँड्यो कुन अस्पताल भनेर। अब टेक र बिमलालाई चाहिँ हुँदैन, अस्पताल हुँदैन, यहीँ प्रार्थना गर्ने हो। वाक्ने छेर्ने एकछिन नरोकिकन वाक्ने छेर्ने भएको। सम्प्रदायले पनि यसो हेर्छ, प्रार्थना गोरा टिकेको छ, गरेछौँ गरेछौँ, होइन सर एकचोटि देखाउनु पनि हुन्थ्यो कि हुन्न। मैले करै लगाएर जबरजस्ती गरेर डराइ डराएर होइन त। अब यसरी नै प्रार्थना गर्ने हो, यसरी नै प्रार्थना गर्ने हो भन्दै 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 राति ठ्याक्क 2 बाज्यो, चट्ट भयो क्या है, चट्ट भयो, एकदम सबै शान्त भयो है। अब उता चाहिँ कति हजार खर्च गरेर आइभ्यायो त्यो काका भोलिपल्ट, अब यता चाहिँ प्रार्थनाले चट्ट भयो है। त्यहाँबाट आज्ञा पालन हामी दुई श्रीमान श्रीमतीको जीवनमा पनि र हाम्रो शिक्षा दिने तरिकामा पनि आज्ञा पालन हामी सुरु गरेको। अब त्यसरी गर्दा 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 अब यहाँ बाह्र घरेमा यहाँ सारा बहिनी तबिता बहिनी दुई परिवार भएर अब हामी मण्डली जान्नौँ, अब यहीँ हामी सङ्गति गर्छौँ। अब अन्तिम दिनको वचन नपाएर हामी उठाइनेको दिनको लागि कसरी तयार हुने भन्ने कुरा उहाँहरूले गर्नुभयो। ल त ल, त्यसो भए त गरौँ न त भनेर बल्ल मण्डली सुरु गरेको। तर मैले चाहिँ मण्डली सुरु गर्दा मनमा अब जागृति राम्रोसँग बसेको कोही पास्टर अब कहाँ छ, कुन मण्डली, अब 19 जिल्ला हामी टोली भ्याएको के अरे, अब एकजनालाई लिएर आएर जिम्मा लगाइदिने, म चाहिँ जागृति धेरै हिँड्ने, त्यही रमाइलो लागेको के अरे है। अब त्यसपछि चाहिँ सिसनी गएर एमबहादुर सरको घरमा सुतेको रातै ठ्याक्क परमेश्वरले दर्शन दिनुभयो। त्यो चाहिँ यो मण्डली चाहिँ परमेश्वरले नै दर्ता गर्नुभएको दर्शन भयो नि। भएपछि चाहिँ म पनि अब लजाइ लजाइ अब डराइ डराइ अब पास्टर म पास्टर भन्नु पनि म एकदम लाज पनि लाग्थ्यो, डर पनि लाग्थ्यो। अब म कस्तो मान्छे हो त मलाई थाहा छ नि। अब त्यो दर्शन देखेपछि चाहिँ ए परमेश्वरले ग्रहण गरेपछि त अब के गर्ने त, ठिकै छ, म पास्टर हो भन्न चाहिँ सुरु गरेको कि मुखबाट निस्केको बल्ल। अब त्यहाँबाट मण्डली अगाडि बढ्दै सर्दै गयो, विश्वासीहरू हुँदै गयो। त्यहाँबाट परमेश्वरले मलाई के थाहा दिनुभयो भने नेपाल देशको लागि परमेश्वरले मलाई ल्याएको रहेछ है। नेपाल देश चाहिँ यसरी बुझ्दा इजरायल पनि सानो न सानो देश हो, नेपाल पनि सानै देश हो। इजरायल चाहिँ परमेश्वरले इजरायल यहुदीहरूको लागि छुट्याउनु भएको, परमेश्वरले छुट्याउनु भएको। नेपाल देश चाहिँ शैतान र शैतानको गढ बस्नलाई छुट्याउनु भएको हो कि होइन? घर घर आँगन आँगन बाटोमा बाटोको चोक चोक, अब केराको पात के के पात के के पात के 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 केराको अब अनेकै देखिन्छ होइन त। त्यसपछि नेपालको चलन चाहिँ एउटाले बोक्सी मात्र बोक्सा मात्र सिक्यो भने अब छिमेकीलाई दुःख दिन सुरु गर्छ, त्यही भएर छिमेकी पनि बाध्य भएर सिक्नुपर्छ। अन्त उसले पनि सिक्यो, उसले पनि सिक्यो, नेपालमा त बोक्सा बोक्सी धेरै छन् के है, धेरै छन्। अब एउटालाई हान्यो भने अर्कोलाई फेरि काट्ने, अर्कोलाई काट्न नसकेपछि अर्को ठुलो कहाँ जाने, के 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 है। अब सुन्यो धेरै कुरा, बोक्सा भोक्सी भनेको मैले कहिले सुनेको थिएन है। अब सुन्दै गऱ्यौँ। अब हाम्रै मण्डलीमा पनि भित्रिँदै आयो है कतै त। अब त्योबाट नेपाल देशलाई चाहिँ परमेश्वरको हातमा सुम्पन प्रार्थना हामी सुरु गऱ्यौँ। यो शैतानको हातबाट छुट्याएर परमेश्वरको निम्ति, येशूको निम्ति तयार पार्न भनेर परमेश्वरले हामीलाई अगुवाई दिनुभयो है। त्यहाँबाट आज्ञापालनको जग, नेपाल देशको लागि आज्ञापालनको जग नेपालमा बसालियो। नेपालमा बसालेपछि अब बुद्धिस्ट होस्, मुस्लिम होस्, हिन्दू होस्, कुनै पनि धर्महरूले क्रिस्चियन भनेर हेप्न, कुल्चन, जित्न खोज्ने, लड्न खोज्ने पाउँदैन। अब आज्ञापालनको जग बसिसक्यो। लड्न त लडेको हो नि, धरानतिर कता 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 है, लड्न त लडेको हो है। अब हिन्दू राष्ट्र बनाउने भनेर पनि कति लडेछन्, तर हाम्रो प्रार्थनाले जित्ने हो है। त्यहाँबाट नेपाल देशको राजनीति, धार्मिक कुराहरू हामी क्रिस्चियनको मण्डलीहरू पनि हामी देख्यौँ है। बिजोगै देखियो, मण्डली पनि बिजोगै देखियो, मन्दिर पनि बिजोगै देखियो, गुम्बा पनि मस्जिद पनि बिजोगै देखियो। राजनीति त झन् भन्नै परेन है। यस्तो किच्चर राजनीति, यस्तो किच्चर राजनीति अन्त संसारमा छन्। बङ्गलादेश पनि त्यस्तै छ, श्रीलङ्का पनि त्यस्तै नै थियो। अहिले कस्तो छ मैले भन्न सक्दिनँ है। अब राजनीतिहरू खलबल खलबल, गडबड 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 हुँदै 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 साह्रै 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 खतम हुँदै गएको नेपाल त अब हामी सबैलाई थाहा छ है, सबैलाई थाहा छ। अति नै अति नै अति भन्दा पनि अति नै भएको हो है। मान्छे ड्यामकी ड्याम हान्ने, अब हान्ने मान्छेलाई मलाई थाहै छैन भन्ने त्यस्तो त नि होइन। अब नेपालमा पैसा बट्यायो भने पत्ता लगाउँछन् कुन कुन देशमा, कुन कुन कम्पनी, कुन कुन कम्पनी, मालिकहरू त सबै नेपालकै नेता है। अब त्यसरी गर्दा गर्दा अब त्यो अनिश्चित बन्द के के है, जुलुस निकाल्ने अनेक भएको नि होइन। हो, त्यही बन्दको खोइला बैला सुरु भएकोबाट हाम्रो प्रार्थना सुरु भएको। एकचोटि 19 दिन बन्द हुँदा हाम्रो 3 जुरीको बिहा कार्यक्रम बुटवलमा थियो। आषाढ 17 गते बिहा थियो, 17 गते बिहा थियो। त्यसपछि हामी प्रार्थना गऱ्यौँ, 15 गतेबाट बन्द खोल्न पर्छ, 17 गते बिहा, 18 गते सबै फर्किन पर्छ, 18 गतेसम्म जसरी पनि बन्द खोल्न पर्छ भनेर गोरा टेक्यौँ, गोरा टेक्यौँ, प्रार्थना कस्यौँ कस्यौँ कस्यौँ, टक्क 15 गते खोल्यो, बिहा भयो, 18 गते सबै फर्क्यो, 19 गतेबाट टक्क बन्द फेरि सुरु भयो है। त्यस्तो भएको। फेरि एमबहादुर सरको श्रीमती मर्नै लागेको थियो। किन भन्दाखेरि परमेश्वरले मिसनरी समर्पण गर्नलाई बोलाएको, उहाँले चाहिँ नमानेको। आफू जस्तै झोला बोकेर कहाँ म हिँड्छु, आफू जस्तै झोला बोकेर तर भुकभुकै म त हिँड्न सक्दैन भनेर नमानेको। 3 चोटि चेतावनी दिइसकेपछि श्रीमती पर्यो। त्यो पेसाब फेर्ने ठाउँमा साइकलको पेडल पसेर खुनै खुन गयो है, मान्छे खतरा भयो।
ट्याक्कै त्यही बेला फेरि बन्द सुरु भयो। फेरि हामी रामपुर थियौँ। ल अब एम्बुलेन्ससम्म त जान दिएलान्, एम्बुलेन्स बोलाउनु भनेर एम्बुलेन्स ठ्याक्कै बोलाउँदा बोलाउँदा 3-4वटा एम्बुलेन्स कता कता फोहोर भ्याएछन् क्या। त्यसपछि एम्बुलेन्स आयो, जान मानेन रामपुर चाहिँ, होइन त। नमानेपछि ल ल जे जे भए पनि सुसेनीबाट निस्किन पर्यो, राति 12 बजे निस्किहाल्नु, यता बाह्र घर तबिता बहिनीको घरमा जानु भनेर आयो। यता आएपछि त्यो थाम्यो। अब के गर्ने, एम्बुलेन्स पनि जान मान्दैन, अब गाडी बन्द ठप्पै। हामी सबै मिलेर प्रार्थना गऱ्यौँ। फेरि एमबहादुरको परिवार बाह्र घरबाट रामपुर पुग्नलाई बन्द खोल्न पर्यो। गोरा टेक्यौँ, गोरा टेक्यौँ, प्रार्थना गऱ्यौँ गऱ्यौँ, कसैम कसैम, टक्क बन्द खुल्यो। ल ल ल ल ल छिटो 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 निस्किनु भनेर छिटो छिटो निस्केर गाडीमै दगुरेर रामपुर आएर टक्क पुग्यो, बन्द सुरु भयो है। अचम्म काम भएको नि है। अब हाम्रो प्रार्थना जस्तो प्रार्थना गरेको त्यसरी नै उत्तर आएको है। त्यसरी अब धेरै भन्यो भने धेरै नै छ, तर अलिक छुटकारीमा होइन त। नेपाल देशको राजनीतिमा हाम्रो प्रार्थनाले काम गर्न सुरु गर्यो भन्न खोजेको होइन त, भन्न खोजेको। त्यसपछि अब तिनीहरूको नाम त नपुकारौँ न होइन त, फलाना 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 फलाना, ए यस्तो यस्तो यस्तो, ओहो त कोही खाने गरेर देश खाइसके, देश लुटिसके होइन त, भागभन्डा लगाइसके, खोला नाला बिक्री गरिसके, बिजुली बिक्री गर्छ, ह्यान बिक्री गर्छ, त्यहाँ बिक्री, लास्टै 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 गरेका। त्यसपछि चाहिँ हामी 2 वर्ष कि 2.5 वर्ष जति प्रार्थना गऱ्यौँ। अब यो देशमा यो भ्रष्टाचार, भ्रष्टाचारी, ठगी, छली, दुष्ट्याइ, धुर्त्याइ यो नेपालको राजनीतिमा परिवर्तन जसरी पनि आउनु पर्यो, जसरी पनि आउनु पर्यो। अब यो प्रधानमन्त्री चाहिँ जसरी पनि ढल्न पर्यो, जसरी पनि ढल्न पर्यो। ठ्याक्कै 3 वर्षमा कि 3.5 वर्षमा हो कि ढलेको हो कि अहिले हामी प्रार्थना गरेको त्यहाँबाट ढल्यो है। अब राजनीति नै फेरियो नि अहिले त, फेरेन त होइन त, राजनीति नै फेरियो। अब फेरेको मात्रै हो र बदमासी जतिको त कारबाही सुरु हुँदैछ नि होइन त। हाम्रो प्रार्थनाको उत्तर हो, हाम्रो प्रार्थनाको उत्तर हो। परमेश्वरसित हामी दाबी गरी गरी गोडा टेकेको, प्रार्थना गरेको है। अब कोही भाग्यो अरे कुन देशमा, पक्रेर लिएर आयो, पक्री पक्री लिएर आउने हो, आउने हो, बाँच्न पाउँदैन, भाग्न पाउँदैन। परमेश्वरको नजरबाट दृष्टिबाट पनि भाग्ने ठाउँ हुन्छ र होइन त। जहाँसुकै जाओस्, भागोस्, लुकोस्, पाउँदैन है। अब त्यसपछि नेपाल देश अशुद्ध पार्ने, नेपाल देश अशुद्ध पार्ने, कोही गएर ढुक्कसित केही काम गर्न नपाउने, केही काम गर्न नपाउने, कुनै अफिसमा गयो भने नझिकेर कामै नहुने है, झिक्नै पर्ने। अब आज गयो, आज हुन्न रे, भोलि अरे, भोलि गयो फेरि पर्सि अरे। नेपालको नेपाली जनता ओहो किरा फाट्याङ्ग्रा भन्दा पनि तल्लो कुच्चिएका किच्चिएका है। अब हाम्रो निरन्तर प्रार्थना। अब हामीले यो पनि प्रार्थना गऱ्यौँ, बासपाकमा जाऊ गुन्डागर्दी, कलङ्की जाऊ गुन्डागर्दी, अब अफिस जाऊ गुन्डागर्दी, समिति जाऊ गुन्डागर्दी। ओहो, काम गर्ने ठाउँै छैन के। हामी बस लिएर सुनौली गयौँ, पेसेन्जर लिएर आएर हाम्रो सिटमा बसालेको पनि आएर जबरजस्ती टानेर लिएर जाने के, कति साह्रो हो त नि। लाज शरमको त कुरा गर्न परेन होइन त। आफ्नो हक दाबीलाई पनि छिनेर लिएर जाने के। अब परमेश्वरको काम प्रकट हुँदैछ। कलङ्कीबाट कतिजना पक्रियो अरे, अब बसपाकबाट कतिजना अरे, बुटवलबाट कतिजना अरे। अब नेपालमा जेल थाप्न पर्ने भएको छ है। अब यो देश येशूको निम्ति हामी सुम्पिने हो है। जनगणना गर्ने, क्रिस्चियनहरूलाई पनि हिन्दू भनेर लेखिदिने, मुस्लिम भनेर लेखिदिने। अब त्यो लेख्ने मान्छेहरू बाटो भेट्दैन, तिनीहरूलाई भाग्ने बाटो भेट्दैन। परमेश्वरलाई छल्ने ठग्ने मान्छे यहाँ जोगिन पाउँदैन। अझै हामी कति 1-1.5 वर्ष कि 2 वर्ष प्रार्थना गऱ्यौँ है। कस्तो प्रार्थना गरेछौँ भने कुनै पनि व्यक्ति होस्, परिवार होस्, समूह होस्, पार्टी होस्, कुनै पनि मान्छेले परमेश्वरको विरुद्धमा, वचनको विरुद्धमा, मण्डलीको विरुद्धमा, परमेश्वरको जनको विरुद्धमा बोल्ने जति पतन हुनपर्छ, पतन हुनपर्छ। उठेर घाँस हाल्न गाह्रो होस्, पतन हुनपर्छ। हाम्रो प्रार्थना अहिले पनि जारी छ, गरिरहेको छ। परमेश्वरको विरुद्धमा बोल्ने मान्छे यहाँ टाउको ठाडो गरेर बोल्न ठाउँ हुँदैन है। अब अहिले हामीलाई यो गाडी किन्ने कुरामा पनि गाडी किन्न पर्ने भएको त्यही एक नम्बर डन गुन्डाको हातबाट लिनु पर्ने। ओहो, हामी त पऱ्यौँ यता परमेश्वर परमेश्वर येशू येशू हालेलुया भन्दा भन्दै कुन चाहिँ डनको हातमा पऱ्यौँ। ओहो, हामी त बिजुगै भएको, बिजुगै भएको, बिजुगै भएको। काम गर्नु खोजेको परमेश्वरले हामीलाई पनि त्यति थाहा भएन। ओहो, हामी त बाटो बिरायौँ, बाटो बिरायौँ, बाटो बिरायौँ भन्दै प्रस्ताव गर्दै प्रार्थना गर्दै आँसु झार्दै है। अब परमेश्वरको इच्छा के छ है। हामीलाई एकचोटि काठमाडौँबाट किडन्याप गरेर लिएर आएका हाम्रो छोराहरूलाई, हाम्रो ड्राइभर खलासीलाई है, किडन्याप गरेर लिएर आएको नेपालगञ्ज पुर्याउने अरे, पुर्याएर उसलाई जे मन लाग्छ त्यो गर्ने अरे गाडीको साहुले। अब नारायणघाटबाट हाम्रो दुईजना मान्छे चढ्यो, यहाँ हङ्सी गेटमा 5-6 जना गएर उभियो, ल खडा हो, च्याप पक्रियो। भाग्ने बाटो त खुब खोजे, प्रहरीलाई हामी बुझायौँ, प्रहरीको बिचबाट पनि भाग्यो एकचोटि, आरन खोला गएर चेप पक्रियो, फेरि प्रहरीले लिएर आयो, लिएर आएर पनि फेरि प्रहरीले भगाइदिएको फेरि। ल ल ल ठिक छ, ठिक छ। अब पैसा दिएर पैसाको कारोबार मिलाम, यो मान्छेको यो झन्झटबाट मुक्त हौँ भनेर अस्ति गएको दुईचोटि हामी गयौँ पैसा बुझाउन, हाम्रो अगाडि पढ्न सक्दैन, हाम्रो अगाडि आउनै मान्दैन, कतै पक्राउ परिहाल्यो भने म फुत्किन पाउँदैन भनेर उसले थाहा पाइसकेको है, थाहा पाइसक्यो।
खातामा पैसा हालिदेऊ, म साइन गरेर कागज बाइकमा पठाइदिन्छु अरे।
अब त्यस्तो पनि लेनदेन हुन्छ र अन्त। अब त्यसरी अब नेपाल देश हामीले सुन्ने तरिकाले चाहिँ नेपालगञ्ज पनि पुरा सरकार, प्रहरी, अदालत, उकिल सबै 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 डनहरूकै हातमा हो अरे, हामीले सुनेको के। अब परमेश्वरको काम कुन तरिकाले निस्किने हो थाहा छैन है। अब काठमाडौँको पक्राउ परिसके, कलङ्कीबाट पनि पक्राउ परिसक्यो, बुटवलबाट पक्राउ परिसक्यो, कता कताबाट सुन्दैछौँ के समाचार है। अब डनहरू, गुन्डाहरू, अब मान्छेलाई सुख नदिनेहरू, लुटी लुटी खानेहरू होइन त। अब अफिसमा लुट्नेहरू पनि पक्राउ पर्दैछन् है। गाडीमा पेसेन्जर उठाउने कुरामा पनि लुट्नेहरू, लुटेराहरू पक्राउ पर्दैछन् है। अब नेपाल देशको अनुहार फेर्न परमेश्वरले खोज्नु भएको छ। आज हामी क्रिस्चियनहरू पनि जाग्नुपर्छ। हामी क्रिस्चियनहरू पनि मात्तो लागेकै हो, मात्तो लागेकै हो है। सङ्गति सङ्गति सङ्गति, पैसाको चक्कर, पैसाको चक्कर, आत्मा बचाउनै होइन, पैसाको चक्करको लागि दशांश पाइन्छ, खान पाइन्छ, जागिरभन्दा त असल छ भन्ने है। धेरै मैले सुनेको छु, धेरै त्यस्तै हो नि त। अब के अरे यो नेपाल देश प्रभुले दाबी गर्न खोज्नु भएको हो के है। अब शैतानको हातमा हो, थाहा छ है। अहिले पनि कति बक्सा बक्सीहरू कति त छुटकारा पायो, कति चाहिँ मरेर पनि गयो है, कति चाहिँ मण्डलीबाट बाहिर निस्केर बस्दैछन् है। तर दुष्टले काम गर्नुहुन्न नेपाल देशमा। अब किन? परमेश्वर छोराछोरी हामी छौँ नि। इलाममा घरेलु सङ्गति हामी दिन गएको, एउटा पुजारी आयो कि वचन सुन्नलाई, सङ्गति बस्नलाई। वचनको भाग भएपछि हजुर कताबाट हो, के हो, म यहीँको पुजारी हो, यस्तो उस्तो। तपाईँ पुजारी काम कति वर्ष गर्नुभयो? 13 वर्ष भने। तपाईँसित मन्त्र कतिवटा छ? 200-250 जति छ। ल एक एक कुरो मलाई हान्नु त कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ, एक हान्नु न, केही लाग्छ कि कतै होइन। अब लागे पो है। अब हामी परमेश्वरको छोराछोरी, परमेश्वरको जनहरू चाहिँ हामी गोरा टिक्न कसिन पर्यो, प्रार्थना कसिन पर्यो। नेपाल देशबाट शैतानको जग जति हामी भत्काउनुपर्छ है। अब अहिले पनि नेताहरूमा पनि हामीलाई थाहा छ, क्रिस्चियनको भोटले उभियो, क्रिस्चियनलाई विरोध गर्न खोज्दाखेरि कता पुग्यो थाहा छ नि तपाईँहरूलाई, होइन त? ठाउँ ठाउँमा नाङ्गो भेडा चाहिँ बाख्रा चाहिँ कति घुमायो है। अब पनि फेरि गर्छ भने अब त एकैचोटि सिद्धिन्छ, एकैचोटि जान्छ। नेपाल देशमा परमेश्वरको विरुद्धमा बोल्ने मान्छे टिक्न हुँदैन। हिन्दू धर्मलाई हामी विरोध गरेको होइन नि, मुस्लिम धर्मलाई हामी विरोध गरेको होइन, बुद्ध धर्मलाई हामी विरोध गरेको होइन है। कसैलाई विरोध गर्नु पर्दैन। जसले सत्य खोजेको त्यसलाई त हक दिनुपर्छ नि। सत्य खोज्ने मान्छेलाई सत्यमा पुर्याउनु पर्दैन, त्यसमा रोक्ने, छेक्ने, नेता बन्न खोज्ने, ठुलो बन्न खोज्ने, जतिसुकै ठुलो मन्त्री होस्, जतिसुकै ठुलो प्रहरी होस्, ठुलो मान्छे होस्, ठुलो पदमा होस्, परमेश्वरको विरुद्धमा बोल्ने मान्छे पतन हुनलाई प्रार्थना गरिराख्नुपर्छ है। त्यही भएर आज फेरि मलाई एउटा वचन पनि अगुवाई भएको छ। यो क्रिस्चियन जगतमा हामी क्रिस्चियनहरूको होस खोल्न मलाई एकदम चाहना छ। के कुरामा? एक नम्बरमा आज्ञा पालनमा होस खुल्नुपर्छ। जबसम्म कुनै मण्डली, कुनै क्रिस्चियन, कुनै अगुवा, कुनै पास्टर, कुनै थियोलोजियन आज्ञा पालनलाई महत्त्व दिन जान्दैन, त्यो मान्छे परमेश्वरको अगाडि कसरी टक्रिन्छ? बाइबल हामी हेर्ने हो भने, प्रभु नयाँ करार पनि हेर्ने हो भने, पुरानो करार पनि हामी हेर्ने हो भने, आज्ञा पालन बिना त तपाईँले गरेको प्रार्थना सबै मन्त्रतन्त्र जस्तै हो। बाइबलले भनेछ होइन त। अब होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ, रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन पालन मान्नु उहाँको भेडाको बोसोभन्दा असल हो है। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। आज्ञा पालन भन्ने बित्तिकै पुरानो करार, आज्ञा पालन व्यवस्था गइसक्यो, येशूले काटिसके। आज्ञा पालन येशूले काटिसक्यो बाइबलमा छ, देखाउनु पायो भने म अहिले भर्खरै पास्टर पदबाट झर्छु। मलाई केलाई चाहियो झुट बोल्ने पास्टरलाई, होइन त? अब आज्ञा पालन बिना मेरो विश्वास पनि अधुरो हो, मेरो सेवकाई पनि अधुरो हो। मैले गरेको जति काम परमेश्वरको अगाडि टक्रिन्छ टक्रिन्न ग्यारेन्टी छैन, मैले ठक्क गरेर भन्छु है। त्यही भएर मैले अब अरू देशलाई नभनौँ, नेपाल देशको सबै मण्डली, अगुवा, pastor, theologian, Bible college teacher यताउता सबैलाई म भन्छु, आज्ञा पालन बिना व्यक्तिगत जीवन अर्थहीन हो, आज्ञा पालन बिना सेवकाई अर्थहीन हो, आज्ञा पालन बिना मण्डली अर्थहीन हो। आज्ञा पालनमा नउभिकन येशूसँग गाँस्न कुनै पनि वचन छैन यहाँ। अब अर्को एउटा वचन हिब्रूको पुस्तक 4 अध्याय, हामीलाई थाहा नै छ, हामी विश्वासीहरूले धेरै जसो कण्ठ गर्छौँ है, यो वचन मन पनि पर्छ। हिब्रूको पुस्तक 4 अध्याय 12 र 13 पद म पढ्छु। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्नी जोड्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ है। अगुवा बन्न रहर लाग्छ, पास्टर बन्न, सेवकाई गर्न रहर लाग्छ, तर मैले आज त रहर परमेश्वरलाई मनपर्ने कुरा हो। बाइबलले तिमोथीको पुस्तकमा भनेछ, आफ्नो परिवार सम्हालोस्, बल्ल सेवकाईमा उत्रोस् पनि कुरा छ। अर्को कुरा चाहिँ यो दुई धारे परमेश्वरको वचन चाहिँ दुई धारे तरवार अरे। दुई धारे तरवारले के गर्छ र? के गर्छ? यता पनि धार, यता पनि धार, चुच्चो त चुच्चो होला के रे है। अब घच्यो भने पनि रगतै निकाल्ला, यसो गर्दा पनि रगतै निकाल्ला, यसो गर्दा पनि रगतै निकाल्ला, होइन त? यो रगत, हाम्रो रगतले सबैभन्दा ठुलो कुरा के चाहिँ बोक्छ? सब पाप बोक्छ, होइन त? अब के रे हाम्रो आत्मा चाहिँ अदनको बगैँचामै मृत्यु कमाएको, मृत्यु कमाएको। अब हामी विश्वासमा आएपछि चाहिँ मृत्युबाट जीवनमा पस्यो, वचन चाहिँ छ, मान्छे आयो कि आएन थाहा छैन, होइन र? येशूलाई विश्वास गरेपछि, विश्वासमा आइसकेपछि अब मृत्युबाट जीवनमा पस्यो त भनाइ छ। अब जीवनमा तपाईँ पस्नु भएको छ कि नै? छल्न छोड्नु भएको छ कि नै? झुट बोल्न छोड्नु भएको छ कि नै? होइन त? बुढाबुढी मिल्नु भएको छ कि नै? लोभ गर्न छोड्नु भएको छ कि नै? रहर र अभिलाष छोड्नु भएको छ कि नै? है, एउटा गीत पनि छ है, जिउँदो लास भन्ने, होइन त? मृत्युबाट चाहिँ जीवनको ठाउँमा चाहिँ भेटायौँ, पस्यौँ, तर जिउँदो लास भइयो क्या। के कसो जिउँदो लास भइयो। फेरि शिक्षा पनि कस्तो आयो भने अलिअलि झुट त मिलिहाल्छ अरे। अब आत्माले रुचाएको चाहिँ अलिअलि खाए के हुन्छ र अरे। यस्तो यस्तो शिक्षा, नचाहिँदो शिक्षा, झुटो शिक्षाहरूले यस्तो फिजायो, यस्तो ढाक्यो कि त्यही हामीलाई रङ्गो लाग्यो के। अलिअलि झुट बोलेर केही हुन्न रे, अलिअलि लोभ गरेर केही हुन्न रे, होइन त? अब कहिलेकाहीँ भइहाल्छ नि, होइन त? मैले कति ठाउँमा देखेको छु के बुढाबुढी मिल्न नसक्ने अगुवा पास्टरहरू पनि हुन्छन् के। त्यसपछि अगुवाहरूलाई बोलाएर को कोलाई को कोलाई बोलाएर ल छलफल गरिदिनु पऱ्यो है, यस्तो यस्तो छलफल गर्न गयो। पास्टर भएपछि त अलिकति सतर्क हुनुपर्छ नि, यसरी बोल्नु त हुन्न नि, यसो बुढीसित नमिले पनि अरूको अगाडिसम्म त मिल्नुपर्छ नि, यस्तो उस्तो भनेर मसार मुसार गरेर ल अबदेखि मिल्नु है, यसरी त बाहिर मान्छेले थाहा नहोस् अरे, हो त? भित्र जसो गर्नु बाहिर चाहिँ नथाहा नहोस्। यस्तो कति टालटुल गरेर मिलाएको छन् क्या, होइन त? त्यो मिल्ने कुरा हो त त्यो, होइन त? मिलिन्छ त, होइन त? अब मैले के भन्न खोजेको भने यो आत्मा मरेको ठाउँबाट चाहिँ जिउँदो लास भन्ने ठाउँमा चाहिँ हामी पुगेको, होइन त? जीवनमा त हामी पसेको हो, तर अब जीवन उतार्नै गाह्रो छ हामीलाई, होइन त? जीवन उतार्नै गाह्रो छ, किन भन्दाखेरि अब त्यो छल्ने बानी बसेकै छ रगतमा, होइन त? अब हट्नै गाह्रो छ, त्यो व्यभिचारी बानी, होइन त? अब त्यो के के बानी, के के बानी, अब त्यस्तो हुन्छ। अब भएपछि निस्किन्छ कति बेला कति बेला है। काठमाडौँमा परमेश्वरले मलाई क्षमा गर्नु है, एउटा वरिष्ठ पास्टर, एकदम ठुलो पास्टर, होइन त? बाइबल कलेज पनि भएको। उसको विद्यार्थीहरूले के भन्यो भने, सर हाम्रो सर त कोही नेगेटिभ बिना हिँड्नै मान्दैन अरे, कता हिँड्ने हो भने कोही नेगेटिभ चाहियो अरे। अर्थ त मैले बुझेन है त्यति बेला, पछि पछि अलिअलि बुझ्यो है। अब पास्टर अरे, वरिष्ठ अरे, बाइबल कलेज चलाएको अरे, होइन त? अब जिउँदो मान्छे हो त त्यो, जिउँदो लास भन्न मिल्दैन, मिल्छ नि, होइन त? अब बाँचेको हो भने त यो त पाप हो भनेर बुझ्नु पर्दैन, होइन त? एउटा पास्टरको बारेमा फेरि आफ्नो एउटा वरिष्ठ चेलाले वरिष्ठ चेला पनि हुँदो रहेछ नि त। वरिष्ठ चेलालाई के भन्यो भने हाम्रो पास्टर त तिनवटा जी भएको, एउटा चाहिँ गर्ल केटी, एउटा चाहिँ गोल्ड सुन, एउटा जी चाहिँ के भन्यो मैले अलिक बिर्सेँ, गेम हो कि के हो कि है। अब तिनवटा जीले सेवकाई गरेको अरे होइन। अब हेर्नु त नामहरू कति राम्रो राम्रो लागेका छन् के है, आफ्नै शिष्यहरूले चेलाहरूले। अब त्यो जिउँदो पास्टर भन्ने कि जिउँदो लास पास्टर हो होइन त है। त्यही भएर मैले आज अलिक बढी बोल्दैछु कि मलाई क्षमा गर्नु होला है। अब भन्नुपर्ने कुरा चाहिँ ढम्कीढम भन्नु पऱ्यो क्या है। अब एउटा कुरा हामी सेवकाई गर्दैछौँ, हाम्रो मण्डली छ। तपाईँको मण्डलीमा कतिजना छन्? 50 जना, 40 जना, 60 जना। त्यो 60 जनाको आत्माको एक एकजनाको आत्माको परिस्थिति हाम्रो पास्टर अगुवाहरूलाई वास्ता छ त, मतलब छ त? आएर मण्डलीमा बस्यो, 2 घन्टा सङ्गति बस्यो, यसो भन्यो भन्दैमा उसको आत्मा बाँच्यो हो त? उसको आत्मा बाँच्नलाई त पाप कर्म त्यो छोड्दै जान पर्दैन। कतिको छोड्यो छोडेन, कतिको अझै गरिरहेको, त्यसको तलास गर्न, त्यसको आत्माको परिस्थिति हामी बुझ्दिनँ। आत्माको परिस्थिति कमजोरीपन घटीकमी ममा पनि छ। अहिले म उभिएर बोल्दैछु, म पनि छ कमजोरीपन, होइन त? ममा कमजोरीपन छ भनेर होइन आफै पनि पापी छु कि अर्का पाप के खोज्ने हो भन्न त भएन, होइन त? अब मेरो विश्वासीले पाप कर्म छोड्नलाई त मेरो विश्वासीलाई गएर मैले दुई शब्द सुनाउनुभन्दा अगाडि म पहिला सुध्रिन छाट गर्नु पर्ने, होइन त? मै सुध्रिकन गयो भने त, म प्रस्ताव गरेर म सुध्रेर म गयो भने त मेरो मुखबाट निस्केको वचनले काम गर्ने हो के? बाइबल पढेर मात्रै मान्छे बाँच्छन् र है? ट्रेक दिएर मात्रै त्यसको आत्मा बाँच्यो र? एउटा कुरा के। सुसमाचार सुनायो 10 जनालाई, 20 जनालाई, अब 4 जना आयो मण्डलीमा, घुँडा टेक्यो, यसो भन्यो, अब ग्रहण गर्यो, बप्तिस लियो। ग्रहण गर्यो भन्दैमा, बप्तिस लियो भन्दैमा त्यो बाँचेको आत्मा हुन्छ त? होइन त? उसको जीवन यसुको अगाडि टक्राउनलाई तयार पार्नु परेन, होइन त? उसको जीवन यसुको अगाडि टक्राउनलाई तयार पार्नलाई त जिम्मा कसको हो त? कसको जिम्मा हो त? अगुवाको भएन, पास्टरको भएन है। आज चाहिँ मलाई यस्तो पनि अगुवाई भएको के परमेश्वरबाट है। अब मेरो विश्वासीहरूको आत्माको परिस्थिति मैले पहिलाउन पत्ता लगाउन सकेन, जिम्मा कसको हुन्छ? मेरो हुन्छ कि कसको हुन्छ? ए प्रभु येशूले बचाइहाल्छ, ए प्रभु येशूले उठाइहाल्छ, आ प्रभु येशूले गरिहाल्छ, हुन्छ त्यसरी, होइन? कदापि हुँदैन। अब मसँग सङ्गति गर्न, मसँग गोरा टिक्न, मसँग येशूको नाम लिन आएको मान्छेको जिम्मा मलाई नै हो। अन्तिममा न्यायको दिनमा त्यही विश्वासीहरू मसित आउँदैन, आउँछ आउँदैन है। अब तिनीहरूको आत्मा बाँच्यो बाँचेन तिनीहरूलाई त थाहै छैन, थाहै छैन। हाम्रो शिक्षाले फेरि येशूको नाम लिनै पर्छ। मैले कति मण्डलीमा सुनेको छु, महिनै पछि प्रभुभोज खान पर्छ, प्रभुभोज खाएन भने स्वर्गै जान्न अरे, प्रभुभोज खायो भने स्वर्ग सिद्धै हो अरे। हुने कुरा हो त्यो है। अब आत्माको परिस्थिति जे जस्तो छ, जस्तो सुकै पापी होस्, घटीकमी होस्, घटीकमी मसित पनि छ, सबैसित पनि छ, होइन त? तर अब त्यसको आत्माको जिम्मा मैले लिन पर्यो। लिएर त्यसको आत्माको परिस्थिति अनुसारको वचन प्रार्थना मैले पुर्याउनु पर्दैन। त्यसको आत्मालाई सुधार्नलाई, हौसला दिनलाई, उन्नति प्रगति ल्याउनलाई, सुझाव दिनलाई, होइन त, त्यो जिम्मा त पास्टर अगुवाको हो नि, होइन त। अब दिन पर्यो, अब त्यसको आत्माको जिम्मा मेरो हो। न्यायको दिनमा येशूको अगाडि तिनीहरूले मैले मेरो ड्युटी गर्न मतलब गरेन, मैले गर्न सकेन, मैले वास्ता गरेन भने प्रभु येशूको अगाडि तिनीहरू नै हो मलाई दुस्याउने, मलाई आँगले ठहराउने तिनीहरू हुने हो है। अब स्वर्गदूतहरू पनि आएर है, हामी त स्वर्गदूतहरूको न्याय गर्नलाई परमेश्वरले प्रभु येशूले हामीलाई तयार पार्न खोजेको, स्वर्गदूतहरूले आएर हामीलाई के भन्छन् त? ए राम्रो दास, राम्रो पास्टर अगुवा, आइज आइज येशूको राज्य भन्छन्, होइन त। ऊ कतिजना विश्वासी भएको सबैले त्यहाँ दुस्याइरहेछन्। हामीलाई त यस्तो शिक्षा दिएकै छैन, हामीलाई अन्तिम दिनको वचन पनि सुनाएकै छैन, हामीलाई त यस्तो शिक्षा त यस्तो सुध्रिनलाई त भनेकै छैन, यसो यसो भनेपछि भइहाल्छ भन्यो, महिनाको प्रभोज खाएपछि स्वर्ग गइन्छ भनेर सिकायो। एउटा मण्डलीमा दुष्टलाई हकार्न साह्रै बानी पारेका के, साह्रै बानी पारेका, खाना खाँदा पनि यसरी धन्यवाद प्रभु येशू, 1 2 3 1 2 3 येशूको नाममा येशूको नाममा जा जा जा, अरे खानाको लागि प्रार्थना गर्दा पनि जा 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 1 2 3 1 2 3, अब कता हिँड्ने बेला पनि प्रार्थना गर्दा 1 2 3 1 2 3 जा जा, जेमा पनि 1 2 3 त कण्ठै हो कि, होइन त। अब त्यो आत्माको परिस्थिति कसरी पत्ता लगाउने हो, कसरी बुझिदिने हो, कसरी खताल खुताल गर्ने हो, नजिक परेर कसरी उसको कमजोरीपनहरू पत्ता लगाउने हो, भेटाउने हो, त्यसअनुसार त्यसलाई कस्तो खालको वचन टक्राउने हो, पुर्याउने हो, त्यसलाई कसरी कस्तो प्रार्थना गर्न सिकाउने हो, त्यसलाई कसरी म झिक्दै निकाल्दै लिएर आउने हो त्यो पापको खोरबाट, होइन त। हाम्रो जिम्मा त त्यही हो नि। प्रभु येशूले अब येशूको काम गर्न, सेवकाई गर्न संसारमा त्योभन्दा ठुलो काम त अरू के छ र? सबैभन्दा टप जागिर हो नि, होइन त हाम्रो जागिर त। तर टप त टप भयो, तर काम भएको भएन। येशूको अगाडि टक्रिने दिन स्वर्गदूतहरू पनि मेरो कामको लागि खुसी हुने कि नै? मैले डोर्याएको विश्वासीहरूले है खुसी भएर येशूको अगाडि मेरो बारेमा भन्ने कि नै? मैले गरेको अनुसार बोल्छन् होला नि पक्कै, होइन र? पक्कै बोल्छन्। अब त्यो जिम्मा जतिजना विश्वासी तपाईँको मण्डलीमा छ, एक एकको जिम्मा तपाईँको हो, एक एकको जिम्मा तपाईँले लिनुभएको छ कि नै है? त्यो जिम्मा अनुसार तपाईँले काम गर्नुभएको छ कि नै? काम गरेन भने तपाईँले भट्टिएको विश्वासी, तपाईँले गोरा टिकाएको, ग्रहण गराएको, बप्तिस दिएको त्यही विश्वासी येशूको अगाडि तपाईँलाई दोस्याउने विश्वासी हुने हो है। त्यही भएर आज मैले सारा नेपाल देशको लागि पनि मैले भन्न चाहन्छु है, सबै मण्डली परिवारहरू है, अब परमेश्वरको काम गर्न रुचाएको, रोजेको, रहर गरेको असल हो। सृष्टिमा सबैभन्दा टप जागिर हो, काम हो। परमेश्वर स्वर्गलाई पनि पुग्ने, आफैलाई पनि पुग्ने, परिवारलाई पुग्ने, जिन्दगीभरलाई पुग्ने, त्योभन्दा असल के छ र, होइन त? अब जागिर, सरकारी जागिर गऱ्यो भने एक दुई दिनको जागिरको तलब पाएन भने कति दुखी हुन्छन्, होइन र? होइन त? हामी त दुई दिन फास्टिङ बस्नु पऱ्यो भने पनि खुसी भएर फास्टिङ बसिदिन्छौँ नि, होइन र? दुई दिन खान नपाए के हुन्छ र भन्दैनौँ न, होइन त? अब त्यस्तो असल जागिर गरेको, जागिर पाएको हामीले अब आत्माको जिम्मा नलिएर परमेश्वरको काम हुँदैन। एक एक विश्वासी तपाईँलाई भर परेर तपाईँको वचन सुनेर तपाईँको वचनको आड लिनलाई आएको मान्छेको जिम्मा तपाईँको, त्यसको आत्माको जिम्मा तपाईँको, त्यसलाई येशूको अगाडि टक्राउन तपाईँको जिम्मा। कोही अट्टेरी होला, कोही हट्ठी होला, कोही सक्ला, कोही नसक्ला पनि, नसक्ला, नसके आफ्नो ठाउँमा जाओस्। सक्नलाई त म टाउको थाप्नु पऱ्यो नि, ज्यान थाप्नु पऱ्यो नि, हामी थाप्दैछौँ नि, होइन त? यो येशूको निम्ति कसैको आत्माको बोझ बोक्नको निम्ति दुःख भोग चाहिँ हाम्रो लागि अन्डा मासु, पाडाको मासु, बङ्गुरको मासु के हो र, होइन त? सबभन्दा मिठो भोजन हो एउटा मान्छेको आत्माको बोझ बोक्न भनेको। एउटा आत्माको बोझ बोक्नको कारणले भोग्न पर्ने दुःख त्यो चाहिँ हाम्रो भोजन हो, सबभन्दा मिठो भोज हो। त्यही भएर अब के अरे परमेश्वरको वचन दुई धारे तरवार हो भनेको चाहिँ के हो त? आज बिहान पनि आएर हजुरहरूले खाना खानुभयो है। अब तपाईँहरूको घरमा त यसरी पाक्दैन होला, पक्कै पक्कै पाक्दैन होला। अलिकति मिठो भएन भने बुढीहरूलाई थर्काउनु त आउँछ होला नि, होइन त? होइन त? तर यहाँ चाहिँ के भयो त भन्दाखेरि एउटा वचन मैले युट्युबमा पनि निकाल्छु एकछिनपछि है। आत्मा र शरीर, यो पाप आएपछि यो आत्मा र शरीरको लडाइँ द्वन्द्व सुरु भएको है। अब आत्माको कुरा चाहिने हो भने शरीरको कुरा तपाईँले त्याग्नै पर्छ, शरीरको कुरा चाहिन्छ भने आत्माको कुरा तपाईँले त्याग्नै पर्छ। तपाईँलाई जुन चाहिन्छ, जुन आत्मा चाहिन्छ भने, आत्मिक आशिष चाहिन्छ भने शारीरिक आशिष तपाईँले गुमाउनु पर्छ। अस्ति यो गाडीको विषयमा साह्रै न साह्रै भएपछि म चाहिँ एकैचोटि झपझुप उठेर चाहिँ ल म सेवकाईमा निस्किन हिँड्न पनि एकदम गाह्रो भएको, म निस्केँ। प्रत्येक दिन म फास्टिङ बस्छु, माछा मासु अन्डा सिद्रा समेत म खान्न समाधान नभएसम्म भनेर मकवानपुर हिँड्ने, रामपुर हिँड्ने, बर्दिया हिँड्ने, होइन त? अब धेरै हिँड्दा हिँड्दै फेरि दर्शन आएर चाहिँ म यहीँ फर्किन आएँ भने म शङ्खुवासभासम्म पुग्ने भनेर म निस्केको थिएँ है। त्यो चाहिँ मलाई वचन कस्तो आयो भने शरीरको कुरा जति म त्याग्न जान्छु नि, त्याग्न मलाई आउँछ नि ज्ञान, त्यति आत्माको कुरा फाइदा हुँदो रहेछ, आत्मिक लाभ हुँदो रहेछ, आत्मामा इन्कम हुँदो रहेछ के, होइन त? शरीरको जति घाटा हुन्छ आत्मामा फाइदा, शरीरको कुरा तपाईँले खोज्ने हो भने आत्मामा घाटा पर्छ। यो चाहिँ एकदम वचन हो है। त्यही भएर अझै अर्को एउटा कुरा, यो हाम्रो आत्मा त मरेको परिस्थितिमा थियो नि, अहिले येशूको नाम सुनेर वचन मन पराएर अब आधामरो भए पनि जिउँदो लास भए पनि अब येशूको नामसितै हामी हिँडेछौँ है, जीवनको आश राखेछौँ है। अब यो सुतेको आत्मा भए पनि मरेको आत्मा भए पनि यसलाई जगाउनलाई परमेश्वरको वचन हामीलाई दिएको हो। त्यो परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील र दुई धारे तरवार भनेको है। एउटा मान्छेको आत्मा जगाउनलाई दुई धारे तरवारको वचन चलाउनु पर्छ, आत्मालाई चोट पार्नुपर्छ। चोट पार्न जानिएन। अहिले हाम्रो शिक्षामा चाहिँ के भन्छ भने त्यसले भन्नुहुन्न के, अलिक मिलाइ मिलाएर भन्नुपर्छ, अलिक मसरी मसरी यसो यसो गरेर भन्नुपर्छ। अब चित्त दुखायो भने त नजिक पर्दैन नि, अब उसको आत्मा बचाउनु कसरी हुन्छ त नि, राम्रोसँग मिलाएर भन्नुपर्छ। हुँदैन, त्यो परमेश्वरको वचनले भनेको तरिका होइन।
होइन त? अब अहिले पनि अघि पनि मैले भने नि, होइन त? अब बिना आउट, अब उहाँहरू पनि बिना भन्दा कोमलो हुन्छ भने तिनीहरू पनि आउट। वचनको तरवार मैले चलाएको हो कि, होइन त? अब बिना भन्ने बित्तिकै कोमल हुने बित्तिकै शारीरिक प्रेम त भयो नि। अब मत्तीको पुस्तक 10 अध्यायको 34 पदमा के भनेछ त? 34-37 पदमा के? हाम्रो शत्रु चाहिँ परिवारकै मान्छे हुन्छ, परिवारकै मान्छे हुन्छ। त्यो कसरी? एउटा कुरा। अर्को वचन फेरि, म शान्ति ल्याउन आएको होइन, म त छोडछाड गर्न आएको। प्रभु येशू पनि अचम्मै हो क्या, फेरि शान्तिदाता पनि भन्ने, फेरि शान्ति ल्याएको होइन भन्ने, होइन त? अब परिवारलाई मिलाऊ भन्ने, प्रेम गर भन्ने, फेरि परिवारको भित्रकै शत्रु हुन्छ भन्ने, कता राख्ने कता राख्ने है। अब नम्बर वानमा अहिले हाम्रो जागृति परिवारमा अहिले 11चोटि जागृति हो। अहिले यसपालिको 11चोटि, 10चोटि भइसक्यो। 4-4 महिनामा हामी जागृति बस्दै आएको। अब हाम्रो मण्डलीमा श्रीमान श्रीमती अप्ठ्यारो अप्ठ्यारो एकदम गाह्रो गाह्रो एकदम साह्रै कठिनाइमा परेका श्रीमान श्रीमतीहरू एकदम सजिलोसित मिल्दै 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 आछन्, होइन त? सजिलैसित मिल्दै मिल्दै आछन्। यहाँ हाम्रो एकजना बहिनी हुनुहुन्छ है, बुढाबुढी भेटेन भने एकदम उकुस मुकुस हुने, कति बेला कति बेला भेटौँ र हेरौँ र आवाज सुन्न पाऊँ भन्ने, ठ्याक्कै अगाडि पर्ने बित्तिकै फेरि बाघ र स्याल हुने के फेरि, होइन? बाघ र स्याल हुने, सहनै नसक्ने, बुढा बोल्दा ढ्याङ ढ्याङ हुने, बुढी बोल्दा ढ्याङ ढ्याङ हुने। लास्टमा चाहिँ एक दिन उहाँको श्रीमानले चाहिँ यो पसलमा जानु, अब त्यहाँ मैले ऋण व्यवहारहरू गरेको छु, गएर सामानहरू लिएर आएर खाना पकाएर राख्नु है, म कामबाट आएपछि खाना पाकोस्। उहाँलाई चाहिँ त्यो पसल गएर त उधारो लिएर आउनु गाह्रो मानेको, जाँदै गएन, जाँदै नगएर चाहिँ थपक्क बस्यो। बुढो चाहिँ आयो, गयो, खाना पाक्यो, चुप। खाना पाएको छैन देखेपछि चाहिँ बुढा चाहिँ ढलङ्गै खाटमा सुत्यो। उठाउँछ कि उठोस्, उठाउँछ हल्लाउँछ कि हल्लियोस्, होइन त? नाकमा यसो गर्छ, होइन सास त छ क्या हो, होइन छैन क्या हो। त्यसपछि यसरी पल्टाउँछ, फर्लक्कै पल्टिन्छ, उता पल्टाउँछ, फर्लक्कै पल्टिन्छ। अब पल्टाउँदा पल्टाउँदा खाटबाट पनि झऱ्यो अरे, झर्दा पनि हाँ चलेको होइन। बुढाबुढीको नाटक यस्तो हुन्छ, ठप्पै चल्दै नचलेको त अब साँच्चै मरेको हो क्या, अब त उपाय छैन, अब त बर्बाद भयो, ठुलै समस्या आयो भनेर चाहिँ मलाई फोन गर्न लाग्नु भएको बहिनीले है, अब त सरलाई फोन गर्नु पऱ्यो भनेर अब फोन गर्दा गर्दै अब चाहिँ सरलाई फोन गर्छु भन्ने बित्तिकै त्यो मरेको मान्छे चाहिँ ल ल म पनि बोल्छु है भनेर उठ्यो। चुपचाप चुपचाप भएको मान्छे म पनि बोल्छु भनेर जुरुक उठेको। त्यसरी गरी गरी त्यसरी गरी गरी बुढाबुढीहरू धेरै मिल्दै धेरै मिल्दै धेरै मिल्दै धेरै मिल्दै आयो है। अब हिजो बेलुका मात्रै श्रीमान श्रीमतीको वचन नर र नारी नै गरेर परमेश्वरले प्रस्तुत गर्नुभएको वचन आयो है। अब श्रीमान श्रीमती हेर्नु है, मैले वचन भन्छु। श्रीमान श्रीमती नमिलेको घरको छोराछोरी तपाईँले भने जस्तै कुनै हालतले हुन सक्दैन, कुनै हालतले हुन सक्दैन।
जन्माउने बेला हुरुक्क फुरुक्क भएर जन्माइयो होइन त। बुढाबुढी एक हुन जानिएन, बुढा एकातिर बुढी एकातिर होइन त। हाम्रो यहाँ खरङ्गाको हाम्रो अगुवा भाइ अगुवा हो, वचन खुब जान्ने हुन्छ के होइन त। बुढी फेरि रिस उठेपछि वचन चाहिँ रिसकै वचन मात्रै हो होइन त। बाइबल पनि पल्टाउँछ, पल्टाउनु त अब वचन सङ्गतिभरि हाप्की गाली यताउता भएको जति सबै पखाउने हो, वचन पनि सबै खन्याउने हो। खनाएपछि चाहिँ सुत्न जाने, बुढाले चाहिँ अझै पुगेन भनेर अझै बुढीलाई सम्झाइ बुझाइ गर्ने के, बुढीलाई चाहिँ सुन्छौ, सुनेछौ? अँ सुनेछु, सुनेछौ? अँ सुनेछु। यसरी हेर्दा मान्छे उतापट्टि फर्केर त्यसरी गरी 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 अहिले चाहिँ जय होस् श्रीमान श्रीमती मिल्दै मिल्दै आछन्। धेरै नै रमाइलो भइसक्यो है, धेरै नै रमाइलो भइसक्यो। अस्ति यहाँ सिन्धुलीको बहिनीले के छ त तपाईँहरूको श्रीमान श्रीमतीको, उहाँहरूको फेरि बुढी पनि झऱ्याङ्गै पार्टी, बुढा पनि झऱ्याङ्गै पार्टी होइन त। बुढीलाई देख्नै हुँदैन झऱ्याङ भइहाल्ने, बुढालाई देख्नै हुँदैन झऱ्याङ्ग भइहाल्ने। अब बुढा त बुढी हो होइन त, तर झऱ्याङ बाहेक तिनीहरूको छैन क्या बोलीचाली पनि होइन त। मिठै कुरा बोल्नै आउँदैन, झऱ्याङ झऱ्याङ बोल्ने हो। त्यसपछि अहिले त के छ त हालचाल होइन, अहिले त अस्तिको जागृतिबाट त धेरै सुध्रेर जानुभएको छ। अब म फेरि बोल्न सुरु गरेपछि बन्द हुन अलिक जान्दैन, ब्रेक लगाउन जान्दैन, बोलेको बोलै गर्छु। त्यसपछि बुढाले चाहिँ ल बल बल ल बोलेर भ्या, एक एकछिनमा अझै भ्या छैन, ल भ्याइहाल्यो भ्याइहाल्यो भन्नु, अझै भ्या छैन, भ्याइहाल्यो। अब चुप्पो लगाएपछि ए भ्याइयो, ए त्यसो भए त अब प्रस्ताव सुरु गर ल कुरा ठिक होइन त। अब दुईजना मिलेर मुखामुख भएर बोल्न नसक्ने मान्छे अहिले चाहिँ प्रस्ताव गर्न अगुवै भएको छ होइन त। अब त्यसरी के अरे मरेको आत्मा अथवा अधमरो अथवा जिउँदो लासको आत्मा, परिस्थितिमा भएको आत्मालाई चाहिँ परमेश्वरको वचनले घच्न पर्छ। हाम्रो शिक्षामा चाहिँ कस्तो हुन्छ भने घच्नु हुन्न, चित्त दुखाउँछ, मान्छे भड्किन्छ भन्ने हुन्छ कि। अब काठमाडौँमा जागृति दिँदै दिँदै गएको ठुलो ठुलो पास्टरहरूले के भन्यो भने हत अन्तिम दिनको वचन त सुनाउनु हुँदैन नि, प्रकाशको पुस्तक दानियलको पुस्तकको वचन त सुनाउनु हुँदैन, किन र सर? विश्वासीहरू भाग्छन् नि, अरे जागृति नारो जागो के विश्वासी भाग्छन् भनेर। वचन त ड्यामकी ड्याम घच्न पर्ने हो कि रे, घच्यो भने त सबै लथालिङ हुन्छ, अब बर्बाद हुन्छ भन्ने कुरा है। तर परमेश्वरको वचनले हेर्नु है, हामी जसको पनि के, हामी सबैको पास्टर होस् कि अगुवा होस् कि विश्वासी होस् कि अब जसुकै होस् होइन त, परमेश्वरको वचनले मेरो जीवनमा काम गर्नलाई चाहिँ, परमेश्वरको वचनले मेरो जीवनमा काम गर्नलाई चाहिँ वचनले मलाई नघचेसम्म काम हुँदैन के। अब मैले हजुरहरू बेला बेलामा आउँदा पनि मनमा त हुन्छ फेरि घच्ने हो भने फेरि दुखेर भाग्छन् कि भन्ने पनि मनमा भएको है। घच्न त मन लाग्थ्यो होइन त, तर पनि होइन एकछिन कुरौँ एकछिन पर्खौँ, अब घच्ने दिन आउला नि भनेर बसेको छु क्या है। अब मैले भनी पनि हालौँ, हिजो सरले भनेको कुरा मैले नाम चाहिँ नकारौँ किनकि यो युट्युबमा जाने हो है, त्यही भएर चाहिँ नाम चाहिँ नकारौँ है। अब सर भोलि हामी बिहानै आउँछौँ, ल ल आउनु आउनु, फेरि हाम्रो 4 बजे सङ्गति छ, 3 बजीसम्म चाहिँ हामी होइन 3 बजे होइन 4 बजे सङ्गति भेट्ने कुरा आउनुपर्छ भन्नु हुन्न। त्यसरी त जागृति बसिसकेपछि चाहिँ वचनको भाग अन्तिम नभइकन निस्कन हुन्न। ओहो, त्यसरी त बर्बाद भयो नि। होइन, त्यो त जागृतिको नियमै हो। नभए त तपाईँहरू परीक्षामा पर्नुहुन्छ भने त्यसपछि 3 बजीसम्म त पहिलो सेसनको भ्याउँछ कि रे, 3 बजीसम्म त भ्याउला नि भने ओहो त्यो त बर्बाद हुन्छ, 3 बजी त ढिलो हुन्छ। अब हजुरले भन्नुभयो त भइहाल्छ नि। होइन, मैले पनि भन्न मिल्दैन कि होइन, हजुर त हाम्रो लागि परमेश्वर हो नि भनेर। त्यो चाहिँ मलाई चोसा लाग्यो के है, चोसा लाग्यो। किन मलाई परमेश्वरको ठाउँमा राख्न त मलाई एकदम लास्टै उचालेको नि, म कसरी झर्ने त, झर्न पनि मिल्दैन नि। के हाम फाल्नु पर्यो, हात खुट्टा भाँच्नु पर्यो है। अब सजिलोसित भन्दाखेरि यो आत्मिक सेवकाईमा, यो आत्मिक क्षेत्रमा होइन त, एकअर्कोलाई उचाल्न हुँदै हुँदैन, हुँदै हुँदैन। जसले उचाल्छ नि त्यसले एक दिन विरोध गर्छ गर्छ, शत्रु भएर उभिन्छ उभिन्छ, यो पक्का कुरा हो। त्यही भएर यो उचाल्ने काम कहिले पनि गर्नुहुन्न है। यो चाहिँ अब सिक्नलाई पनि मैले भन्नु खोजेको है। यसरी बेइज्जत पार्ने तरिकाले, होच्याउने हेप्ने तरिकाले नलिदिनु होला। अब यो पनि वचनको तरवारले मैले हानेको भनौँ न, होइन त, होइन त, एकअर्कोलाई उचाल्नु हुन्न, होइन त। हामी क्रिस्चियनहरूमा चाहिँ कस्तो छ भने एउटा आएर गवाई दियो रे, दुई लाइन भन्यो रे, वचन घोक्यो वचन भन्यो रे, सभा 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 भनेर हुरुक्क फुरुक्क पारेर हावामा उड्यो कि कता उड्यो कि उड्यो थाहै छैन, होइन त। त्यो मान्छेको आत्माको परिस्थितिमा कसरी असर पर्यो त थाहा त छैन, होइन त। मैले चाहिँ एकदम सिकेको कुरा है, कसैले मलाई उचाल्यो भने म चाहिँ होसियार हुन्छु, सतर्क हुन्छु। अब कुन दिन यो मान्छेले मलाई विरोध गर्ने हो, ठक्क गरेर हुन्छ कि बिग्रिन्न कि। तपाईँहरूले पनि चाख्नु न, तपाईँहरूले पनि उचाल्ने मान्छे होला नि। कोही कोही त हो आज एकदम गीत कति मिठो गायो, हा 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 he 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 हो, होइन त। उचाल्ने काम चाहिँ हामी क्रिस्चियनले गर्नुहुन्न, यो परमेश्वरको नियम होइन, यो विदेशीहरूले सिकाएको होइन त। विदेशीहरूले सिकायो सिकायो, विदेशीहरू कहाँ छन्? सङ्गति हिँड्छन् हिँड्छन्, मण्डलीमा हिँड्छन् जवान जवानीहरू, होइन त। उचाल्दा उचाल्दा पछारेको त नि है। आत्मिक सेवकाईमा है एकअर्कोलाई उचाल्न, प्रशंसा गर्न कहिले पनि हुँदैन। त्यसलाई आत्मालाई यति नराम्रो तरिकाले असर पार्छ कि पछि गएर त्यो प्रकट हुन्छ हुन्छ के। तपाईँले आज सुन्नुभयो यो वचन, एक दिन तपाईँहरूले भेट्नुहुन्छ। कोही न कोहीलाई त उचालेको होला पक्कै, होइन त। कुनै न कुनै दिन तपाईँहरूलाई एकदम पर्छ के उल्टो है, उचाल्नु हुन्न। अर्को एउटा कुरा मैले यो आत्मिक क्षेत्रमा चिल्लो चिप्लो बोल्नु हुन्न। ए जय मसीह त विषालु जय मसीह हो त्यो, होइन त, विषालु जय मसीह हो। जय मसीह मौका पायो भने ऊ कुन चाहिँ राजालाई थियो है, अब गएर यसो नमस्कार भित्रबाट चाकु हानिदियो है, त्यस्तो हुन्छ। त्यही भएर उचाल्ने काम है, प्रशंसा गर्ने काम होइन त। अब ए आजको वचन चाहिँ मलाई राम्रो लाग्यो, ठिकै लाग्यो, मैले धेरै आशिष पाएँ, ठिक छ। हल्का साधारण तरिकाले भनौँ न, ओहो आजको वचन त ओहो भन्दा त यहाँ त फुरुक फुरुक के के भयो बाबा, होइन त। त्यस्तो तरिकाले चाहिँ हुनु हुँदैन। सकेसम्म कसैको आत्मालाई केही आशिष पुर्याउन छ भने, केही वचन पुर्याउन छ भने तरवारले खोज्छौँ, बरु काम लाग्छ। एक दिन दुई दिन तपाईँसित चित्त दुखाउला, रिस उठेर फनक फनक बाङ्गेर बस्ला, एक दिन तपाईँसित आएर जसरी पनि टक्रिन्छ टक्रिन्छ, त्यो त ग्यारेन्टी हो है। हो, त्यही भएर आज हामी एकअर्कोलाई उचाल्नु हुन्न, होइन त।
प्रशंसा गर्न हुन्न, होइन त। ठिक्क बोल्यो भने पनि त्यो नउफ्रोस्, भित्र बुरुक बुरुक नहोस्, केही पनि असर नपरोस्, आत्मालाई असर नपरोस् भन्ने हिसाबबाट हामी बोली पुर्याइदिनुपर्छ है। तर परमेश्वरको वचनले हप्काउन जीवन दिने हप्की हो नि। परमेश्वरको वचनले गाली गर्न जीवन दिनलाई हप्काएको हो नि, गाली गरेको हो नि। त्यसको लागि अहिले हाम्रो शिक्षाले चाहिँ नागर भन्छ, तर गर भन्छु मैले चाहिँ, होइन त। तपाईँलाई भनेको कुरा बुढीले टेर्दैन, बस गर, रुयो अरे, चित्त दुखायो अरे, 3 दिन खाना खाएन अरे, बटारेर बस्यो अरे, होइन त, बसोस्, छोडिदिने। छोडिदिएपछि तपाईँले चट्टै छोडेकै हो भने तपाईँको वचनले काम गरेको काम चाहिँ त्यहीको त्यही प्रकट हुन्छ क्या, जसरी पनि प्रकट हुन्छ। मैले ग्यारेन्टी दिएर भन्न सक्छु है। अब परमेश्वरको विरुद्धको कुरा, बुढी होस्, बुढा होस्, छोरा होस्, छोरी होस्, परमेश्वरको विरुद्धको कुरामा हामी कोमल हुन हुँदैन, सहमतमा जान हुँदैन, पग्लिन हुँदैन, कडा हुनपर्छ। कडा हुन जानेन भने म पनि परमेश्वरको विरुद्धमा उभियो, मबाट पनि परमेश्वरको विरुद्धको काम भयो। अब जीवनको बाटो लाग्न, जीवनको वचन एकअर्कोसित पास गर्न, सेवकाई चलाउन, प्रभु येशूको अगाडि आफै पनि टक्रिने, अरूलाई पनि टक्राउन, एक नम्बरमा आज्ञा पाल्नलाई हामी महत्त्व दिनै पर्छ, दिनै पर्छ। आज्ञा पालन बिना तपाईँको सेवकाई येशूको अगाडि टक्रिन्न। आज्ञा पालन बिना तपाईँको जीवन पनि त ठोक्वा हुँदैन। आज्ञा पालनको जग तपाईँसित पनि बस्नुपर्छ, तपाईँको मण्डलीमा बस्नुपर्छ, तपाईँको विश्वासीहरूले आज्ञा पालन गर्नै पर्छ। 2 नम्बरमा जीवन एकअर्कोसित पास गर्नलाई, कोही पापीलाई जीवन पास गर्नलाई दुई धारे तरवारको वचन चलाउनुपर्छ। त्यसमा हामीले अप्ठ्यारो गाह्रो मान्नु हुँदैन। एक दिन अप्ठ्यारो गाह्रो देखिएला, अप्ठ्यारो भयो नमिलेको, रिसिएको, बटारेको देखिएला, तर त्यो वचनले एक दिन न एक दिन काम गरेर त्यो मान्छे तपाईँको अगाडि आएरै छाड्छ। त्यो चाहिँ ग्यारेन्टी कुरा हो। यो परमेश्वरको वचन हो, परमेश्वरको वचनले काम गर्ने तरिका पनि हो यो है। अब आजको लागि यो वचन है। अब नेपाल देशको लागि वचन, अब प्रार्थना हामीले पनि चलाउँदैछौँ, सारा मण्डलीहरूले पनि चलाऊँ। यो नेपाल देश यीशुको हातमा सुम्प्यौँ, होइन त। अब हामी क्रिस्चियन हुँदा हुँदा पनि हाम्रो नाम हिन्दू भनेर लेखेका छन्। तपाईँलाई पचाउन सकेछ? हामी पचाउने हो है। अब जनगणनामा हाम्रो नाम हिन्दू भनेर लेखेको छ, हुन्न, क्रिस्चियन क्रिस्चियनै लेख्नुपर्छ, होइन त। अब परमेश्वरको विरुद्धमा, वचनको विरुद्धमा, मण्डलीको विरुद्धमा, परमेश्वरको जनको विरुद्धमा जस्तो सुकै स्रोत होस् त्यसको पतन हुनपर्छ। यो प्रार्थना हामी सबैले जारी राखौँ है। अब नेपाल देशको राजनीतिक परिस्थिति, धार्मिक परिस्थिति पनि त खत्तम छ नि। धार्मिक परिस्थिति, राजनीतिक परिस्थिति है, सरकारी परिस्थिति पुरै सर्वनाश त छ नि। अब प्रभु येशूलाई टक्र्याम, प्रभु येशूले जसरी पनि हाम्रो प्रार्थना सुनिदिनुहुन्छ, समाधान ल्याइदिनुहुन्छ। ल, वचन यतिमै राखौँ। यो वचन छलफलबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।
आमेन।